श्रम संस्कृति पार्टीको विधान पालन गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, उत्पादन र निर्माणमा गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो। ल है, सबैजनालाई अग्रिम बधाई छ।
पार्टीमा विश्वास छ, तपाईँ सबै।
निकै निकै लगाइदिनु न हौ, कति कन्जुस ए पुग्छ, म चाहिँ बधाई दिन्छु।
होइन, यहाँ सबैले लगाइदिनु पर्यो नि त नि। है सबैलाई।
ल तपाईँलाई बधाई। बधाई।
मलाई त यो शान्तिले कलम सबै लगेर गइछ भन्दा।
माटो भए पनि एउटा पथरी नगरपालिकाको चाहिँ एउटा तदर्थ समिति बनाउने तपाईँहरूले जमर्को गर्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र बधाई पनि छ है। र अर्को कुरो चाहिँ मैले के पनि जानकारी गराएँ भने अब चाँडै हाम्रो मेयर साहबको यहाँ कार्यक्रम पनि ल्याउनु छ। तपाईँहरूको टिममा चाहिँ सानो एउटा टिम फर्मेसन, अब अहिले त काम त गरिराख्नु भएको छ, टिमको नेतृत्वदायी भूमिकाहरू तपाईँहरूले निर्वाह गर्नु भएन भने फेरि त्यो कार्यक्रम पनि कसरी ल्याउने भन्ने कुरा हो। र मलाई के लाग्यो भने अब हामी अहिले केन्द्रका साथीहरू तिनजना छौँ होइन, हाम्रो शान्ति पाख्ने, हाम्रो चाहिँ प्रसादजी, म लगायत हामी भइरहँदाखेरि अब तपाईँहरूले यो समितिबाट अब हाम्रो चाहिँ मेयर साहबको आगमनसँगै पछि यसले पूर्णता पाउनेमा पनि म विश्वस्त छु होइन।
यतिका हामीलाई चेतना फैलिने तरिकाले हामीलाई आज श्रम अभियानमा जोड्नु सक्नुभएको छ र हामी पनि उहाँप्रति समर्थन भएर यो श्रम संस्कृति पाको एजेन्डा बोकेर हिँडिसकेपछि हामी चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ डिसिप्लिनमा बसेर कुनै प्रकारको होइन, हामी अलिकति यहाँनिर डिसिप्लिन नभएको कारणले नै हामी चाहिँ अलिकति सक्सेस नभएको जस्तो लाग्छ होइन। एकजना बोल्दै गरेको अर्को बोल्ने, अर्को बोल्ने, अनि होइन गलत। हामीले अब मेयर साहबले के शिक्षा दिइराख्नु भएको छ भने हामीले के खाएको कुराहरू होइन बाटो साटो हुँदै छरेर हिँड्ने होइन, हामीले नै सिकाउने हो क्या। त्यो भएको कारणले गर्दाखेरि हामी त्यो तरिकाले लाग्छौँ र लाग्न प्रेरित गराउँछौँ, कसैलाई सल्लाह सुझाव पनि त्यसरी दिन्छौँ भन्दै हाम्रो।
पथरीमा को श्रमदान चाहिँ हामीले अब खुब हेरिराखेका थियौँ, सामाजिक सञ्जालतिर व्यापक रूपमा भइरहेको होइन, अत्यन्तै खुसी पनि लागेको थियो। तर अब त्यसो भइराख्दाखेरि तपाईँहरूले जुन प्रकारले श्रमदान त गर्नुभयो होइन, एउटा अहिलेसम्म तपाईँहरूले यसलाई व्यवस्थित तरिकाले अब एउटा सानो तदर्थ समिति बनाएर चाहिँ काम गर्नु भएको थिएन रहेछ अहिले थाहा पाउँदाखेरि। र यो कुरा चाहिँ अब हामीले गर्नुपर्छ भन्ने लागेर तपाईँहरूले चाहिँ अब एउटा सानो भए पनि एउटा पथरी नगरपालिकाको चाहिँ एउटा तदर्थ समिति बनाउने तपाईँहरूले जमर्को गर्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र बधाई पनि छ है। र अर्को कुरो चाहिँ मैले के पनि जानकारी गराएँ भने अब चाँडै हाम्रो मेयर साहबको यहाँ कार्यक्रम पनि ल्याउनु छ। तपाईँहरूको टिममा चाहिँ सानो एउटा टिम फर्मेसन, अब अहिले त काम त गरिराख्नु भएको छ, टिमको नेतृत्वदायी भूमिकाहरू तपाईँहरूले निर्वाह गर्नु भएन भने फेरि त्यो कार्यक्रम पनि कसरी ल्याउने भन्ने कुरा हो। र मलाई के लाग्यो भने अब हामी अहिले केन्द्रका साथीहरू तिनजना छौँ होइन, हाम्रो शान्ति पाख्ने, हाम्रो चाहिँ प्रसादजी, म लगायत हामी भइरहँदाखेरि अब तपाईँहरूले यो समितिबाट अब हाम्रो चाहिँ मेयर साहबको आगमनसँगै पछि यसले पूर्णता पाउनेमा पनि म विश्वस्त छु होइन। र अहिले चाहिँ तपाईँहरू जो जति पदाधिकारीहरू हुनुहुन्छ होइन, अब ती पदाधिकारीहरूले त्यो पलसम्म, त्यो कार्यक्रम भइन्जेलसम्म अझ सशक्त रूपमा तपाईँहरूले काम गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र हाम्रो केन्द्रको तर्फबाट पनि तपाईँहरूलाई पूर्ण साथ र समर्थन रहनेछन्। अनि धेरैजना साथीहरू अझै यहाँ आइपुग्नु भएको छैन होला होइन, उहाँहरू पनि बिस्तारै समेटेर जानुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र यति भन्न चाहेँ कि अब तपाईँहरूको यो कार्यक्रम चाहिँ अब आधिकारिक रूपमै होइन अझ सशक्त रूपमा अगाडि बढेको हेर्न पाऊँ।
यही नै छ कामना। हस्, धन्यवाद। ल, आज मिति 2082 साल मङ्सिर 18 गते श्रम संस्कृति पार्टी पथरी शनिश्चरे नगर कमिटीको नगर कमिटी गठन को बैठक श्री धर्मेन्द्र भुजेल ज्यूको अध्यक्षतामा तथा केन्द्रीय सदस्य द्वय समीर तामाङ र प्रसाद राईज्यूको प्रमुख आतिथ्यमा नगर समिति गठन गर्दै निम्नलिखित प्रस्तावहरू सर्वसम्मत पारित गरियो। प्रस्तावहरू समिति गठन सम्बन्धमा र प्रस्ताव नम्बर 1 मा छलफल गर्दाखेरि हाम्रा श्रम संस्कृति पार्टी पथरी शनिश्चरेको अहिलेका तदर्थ समितिको अध्यक्षमा धर्मेन्द्र भुजेलज्यूलाई सर्वसम्मत पारित गरेको छ।
ताली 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 बजाउ अहिलेको रिल अरे क्या
त्यस्तै गरेर उपाध्यक्षमा शुक्र खेवा लिम्बूज्यू, त्यस्तै गरेर सचिवमा पृथ्वी आले मगर
ताली
र सहसचिवमा रमेश माझी, बल्ल रमेश माझी, त्यस्तै गरेर कोषाध्यक्षमा हुनुहुन्छ घनश्याम राई, त्यस्तै गरेर सहकोषाध्यक्षमा हुनुहुन्छ बिन्द्र लिम्बू,
अब भयो।
अलिक नजिक नजिक बस्नु।
बिन्द्र लिम्बू। अब सदस्यहरूको म नाम वाचन गर्न चाहन्छु। बुद्धिमान लिम्बू, रूपमान राई, त्यसै गरेर सीता राई, जीवन राई रसाइली, जीवन रसाइली, सागर राई, गम्भीर चेम्जोङ,
ताली बजाउँदै गर्नु भाइ यता गम्भीर सर आउनु
गभर्मेन्ट चोङबाङ
चेम्जोङ, अनि त्यस्तै गरेर चोङबाङ हो, चेम्जोङ,
चोङबाङ अरे हौ, चेम्जोङ कि चोङबाङ हो? चेम्जोङ भएछ, चेन्ज गर्नुहोस् ल।
ल, विनिता देवान,
उहाँ जानुभयो।
प्रमिस राई, विनोद कुमार राई,
ताली बजा बजा गर्नु
शान्त कुमार राई, विनोद हो, विष्णु मगर,
आउनु न, आउनु विष्णु मगर,
दुर्गा मगर, विशाल लिम्बू,
मोहन महादेव,
मोहन मादेन लिम्बू, दिल कुमार राई, समीर साउदेन, उपेन्द्र चेम्जोङ। त्यसै गरेर हाम्रो प्रमुख सल्लाहकारमा हुनुहुन्छ काबुल मगर विकास। त्यसै गरेर अब सल्लाहकारमा हुनुहुन्छ अर्जुन मेनाङ्बो लिम्बू। र सम्पूर्ण पदाधिकारीहरूलाई फेरि पनि म यो तपाईँहरूको जिम्मेवारी भन्छ है, तपाईँहरू चाहिँ ठुल्ठुलो ढुङ्गा बोक्ने, ठुला ठुला तपाईँहरूको चाहिँ अगाडि श्रमदान गर्नुहुने तपाईँहरूको यो टिमलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र अब ढिलो नगरिकन हाम्रो चाहिँ अब यो पद तथा अब पारदर्शिता अरे, पारदर्शिता पनि म तपाईँहरूलाई गराउन चाहन्छु, किनभने हामीले छिटोभन्दा छिटो होइन पनि गर्नेछौँ।
अलिक त खुरुक्क अलिक कुरो यता आउनु, सल्लाह गर्ने यता आउनु।
र त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई अलिकति हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ के छ त भन्दाखेरि एउटा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ शपथ लिन्छौँ र शपथ लिँदाखेरि चाहिँ विशेष गरेर हामीले माटोलाई वचन दिन्छौँ कि, र त्यो माटोलाई वचन दिनको लागि चाहिँ हामीसँग माटो पनि चाहिन्छ।
होइन, म
अलिकति सबैजनाले है, सबैजनालाई मेरो अनुरोध छ,
अर्ग्यानिक माटो
हात हातमा सबैजनाले थोरै थोरै दिनुको लागि म अनुरोध गर्न चाहन्छु।
पहिला सुन्नु न समीर सर, पहिला उसलाई आइदिनु पर्छ। के हो?
अनि पहिला शपथ खाएपछि
ए हो, ए अँ
हो, त्यही त।
तपाईँ पनि जानु न,
यतैबाट खाइहाल्छु, यतैबाट खान्छु नि।
छ भने चाहिँ फाल्नु पर्यो है अहिलेदेखि नै। भ्रष्टाचार केही गर्छु भन्ने सोच छ आजकै मितिदेखि
कसम खानु पर्यो, कसम।
माटोलाई वचन दिनको लागि
निस्वार्थ भावनामा लाग्नु पर्यो।
यहीँ लिएर जाऊ न, दाहिने हातमा है, देब्रे हात होइन है।
म खिचिदिन्छु, तपाईँ जानु।
हो, एकदम सही। दाहिने हातमा।
म यहाँ
सचिवज्यू पनि यता आउनुहोस्।
उहाँको लाइफ छ के।
ओके, ल सबैजनालाई फेरि पनि मैले अब ढिलो नगरिकन है, तपाईँहरू चाहिँ अब यसले पछि फेरि यहाँ धेरैजनाको कुरा पनि आउन सक्छ, यसको पूर्णता र सबैजनालाई मेरो अनुरोध छ, फेरि पनि हाम्रो पछि अब मेयर साहब आइसकेपछि यसले पूर्णता पाउनेछ होइन, यति मात्रै होइन, हामी थुप्रैजना हुन्छौँ नि त होइन।
लाइभ छ।
त्यस कारणले गर्दाखेरि अब मैले यो धेरै ढिलो नगरिकन के गरेँ, यो देशको माटो छोएर कसम खान्छु कि म सबै नाम भनिदिनु होला। श्रम संस्कृति पार्टीको विधान पालन गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
जोसले साथीहरू
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमान देशभक्त श्रमदाता बनेर
स्वाभिमान देशभक्त भएर
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माणमा गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु। लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। ल धन्यवाद छ सबैजनालाई।
यसमा जय श्रम संस्कृति पनि दिनुपर्ने।
र अब सबैजनालाई अग्रिम बधाई छ।
तपाईँ बस्दै
ल सबैजनालाई अग्रिम बधाई छ।
निकै निकै लगाइदिनु न, कति 2500 ए पुग्छ, म चाहिँ बधाई दिन्छु।
होइन, यहाँ सबैले लगाइदिनु पर्यो नि त नि। सबैलाई।
ल तपाईँलाई बधाई, बधाई, म चाहिँ बधाई मात्रै दिन्छु। ल
मलाई त यो शान्तिले कलम गर्ने सबै लगेर गएछ भन्ला।
माटो हो यता, माटो तपाईँ
अस्ति नै पनि एकदम दाइ पक्नु भएछ कि।
बधाई।
माटो तपाईँलाई अग्रिमै लगाइदिन्छु टिका हाम्रो धेरै टिका छ हिसाबले।
ल तपाईँलाई बधाई, एकदमै कार्यक्रम शुभकामना।
उपाध्यक्षले बल्ल आउनु।
ठिक छ।
हाम्रो पार्टीबाट नारी आधी दिन्छ फेरि, त्यहाँ अलिकति 50-50% भनेको छ, आधी नारी आधी। ल तपाईँलाई
ल हाम्रो उपाध्यक्ष, ए लु यहाँ माटो ल अनि माटो ए माटो
मात्रै दिनु।
होइन, उहाँलाई चाहिँ लग्दैन।
थोरै चलाउनु पऱ्यो नि त यसो त, यो त हाम्रो देशको गौरवको माटो हो नि त होइन। ल
हाम्रो क्यामेरा चाहिँ कता छ हौ?
ल हाम्रो हजुर, ए लु खै
उहाँ हाम्रो उपाध्यक्ष पनि आउनु।
यता हाम्रो ए ल लु आउनुहोस् है यता, नाम चाहिँ वाचन भइसक्यो, ढिलो आउनु भएको छ। ल लु जय श्रमदान।
ल उपाध्यक्ष आउनु तपाईँ छिटो, तपाईँको पर्खाइमा छौँ हामी।
लु ल ल लु तपाईँलाई पनि लु अब बधाई छ। अब थुप्रैजना चाहिँ आज
उपाध्यक्षजी हो, ताली बज्यो सबैले।
ल ताली ताली।
अब शपथ चाहिँ अघि खान भ्याउनु भएन, अब एकैचोटि सभामा।
ठिक छ, ठिक छ, हामी ढिलो भयो।
सल्लाहकारज्यूलाई
यता मलाई खोज्नु भएको कि यता
अँ।
यता यता
को?
खै यहाँ ल
सल्लाह, यता पनि सल्लाह लगाइदिनु समीर सर,
को अब?
हजुर ल ए यता त झन् मेन यता हाम्रो सल्लाहकारज्यूलाई खै खै आम्मा ल
यता पनि आउनु सल्लाहकारज्यूलाई यता लाग्नु चुला चुले खतरा तपाईँलाई
ल।
ल सल्लाहकार।